सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा लागेको आगो नियन्त्रणमा आएको छ। आगलागी भएको 15-16 मिनेटमै आगो नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। सुरक्षाकर्मीको सहयोगमा आगलागी नियन्त्रणमा आएको प्रहरीले जनाएको हो। प्रहरीका अनुसार बिहान 8:46 जाँदा भौतिक मन्त्रालयसँग जोडिएको खानेपानी मन्त्रालयको भवनको चौथो तलामा आगलागी भएको थियो। आगलागीमा खानेपानी मन्त्रालयको भवनमा क्षति भएको छ। आगलागीबाट खानेपानी मन्त्रालयको भवनमा क्षति पुगेको छ। यसैबीच आगलागी भएर क्षति पुगेको खानेपानी मन्त्रालयको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले निरीक्षण गरेका छन्। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने उनको भनाइ छ। उनले मन्त्रालयकै पुरै भवनको वायरिङ परीक्षण गर्न निर्देशन दिएको जानकारी पनि गराएका छन्।
किनकि हिजो खानेपानी मन्त्री प्रदीप यादवको कार्यकक्षमा उहाँ बसेको छेउमा प्लगहरूको हिजैदेखि अलिकति स्मेलिङ भइरहेको थियो। अलिअलि हिजैदेखि शङ्का चाहिँ रहेछ। उहाँहरूले फेरि त्यसलाई खोलेर पनि हेर्नुभएछ। पछि बन्द गरेपछि त्यो इलेक्ट्रिक सर्ट भन्ने नै छ। त्यही पनि मैले प्राधिकरणको टिम बोलाएको छु अहिले, त्यसको इन्भेस्टिगेसन र होल बिल्डिङको वायरिङ एकचोटि चेक गर्ने भनेको छु। अझ डिटेल अब सिसी क्यामेराहरू हेरेपछि आउला। अहिले सरसर्ती हेर्दा नियन्त्रणमा आइसक्यो, खालि एउटा कार्यकक्ष ठुलो क्षति हुन पाएन। दमकल समस्या अहिले हेर्दाखेरि टेबल कुर्सीहरू या जति जे छ कार्यक्रम, अब डिटेल त उहाँहरूले हेर्नु होला, माइन्युटली साना कुराहरू के छ, तर अहिले ठुलो कुराहरू हेर्दा टेबल कुर्सी सोफाहरू जे छ एउटा कोठाको पुरै चाहिँ जलेको अवस्था छ।
क्षति चाहिँ के के भएको छ त खास?
यसलाई चाहिँ उहाँहरूले अब आफ्नो आन्तरिक केही थियो कि अरू सानोतिनो डकुमेन्टहरू हुन सक्छन्, यस्ता त क्षति भएनै त्यहाँ भए जति जस्तै भएको छ डढेर। त्यसो भए यो बिल्डिङको पुरै वायरिङै एकचोटि चेक गर्ने भनेको छु। अहिले टिम आउँदैछ है त।
हस्, धन्यवाद।
धन्यवाद।
आगलागीपछि आफ्नो मन्त्रालय पुगेका खानेपानी मन्त्री प्रदीप यादवले हिजो साँझदेखि आफ्नो कार्यकक्षमा तार डढेको संकेत प्राप्त गरेको बताएका छन्।
सर्ट सर्किटबाट नै यो आगलागी लागेको भन्ने अनुमान गरिएको छ। बाँकी प्रहरी अनुसन्धान गरिरहेको छ। हिजो पनि बेलुका म च्याम्बरमै हुँदा गनाएको थियो। गनाउँदा म कार्यालय सहयोगीलाई भनेको थिएँ कि के को गन्ध आयो होइन। अनि उहाँले चाहिँ यो पानी तताउने मेसिन होला, त्यसले हिट भएर गनायो। प्लग निकाल्दैन, प्लग पनि निकालेर म गएँ। 5, 5:15 बजीतिर म मन्त्रालयबाट गएँ। गएपछि बिहान यो दुःखदायी घटना खबर आयो बिहान भयो। अनि यसमा प्रहरी अनुसन्धान गरिरहेको छ। अब त्यसको अब रिपोर्ट आउला।
क्षतिपूर्ति चाहिँ के, क्षति चाहिँ के के भएको छ?
अब क्षति भनेको खास गरेर एउटा टेलिभिजन होइन, जो कि सिसी क्यामेराको सबै त्यसमा अब हेरिरहेको थिएँ। अनि एउटा ल्यापटप छ होइन, ल्यापटप होइन भनौँ त्यसलाई कम्प्युटर, अनि एउटा अझ पनि डेस्कटप भन्छ त्यो छ, तिनवटा इलेक्ट्रिक चिजमा त्यो छ, अनि यो पानी तताउने मेसिन छ, टेबल छ, सोफा छ होइन, कुर्सीहरू छन्, अनि त्यसमा अब बाथरुमको सबै सामानहरू छ होइन, अनि कार्पेटहरू होइन, त्यो लगायत अब यही क्षति भएछ।
हजुर।
डकुमेन्ट संजोगले बचेको छ, किनकि म कुनै पनि जरुरतमन्द डकुमेन्ट, अति आवश्यक डकुमेन्ट मेरो टेबलमा थिएन।
डकुमेन्ट बचेको छ।
म सिग्नेचर गरेर सचिवजीमा पठाइदिन्थेँ, सधैँ पठाइदिन्थेँ, मैले सधैँ सिग्नेचर गर्ने पठाइदिने, कुनै पनि टेबलमा मेरो फाइल रहँदैन थियो। त्यस कारणले गर्दा कुनै पनि डकुमेन्ट, अफिसियल डकुमेन्ट जलेको छैन। अब यसरी अनअफिसियल केही अध्ययन गर्नको लागि, नियमावली पढ्नको लागि, त्यो बुकहरू पढ्नको लागि त्यो त जलेको छ होइन, तर त्यो अति आवश्यक डकुमेन्ट कुनै पनि जलेको छैन।
बुकहरू।
यो संजोग राम्रो पनि हो।
अनुमानित कति खर्च भयो?
कति?
अब त्यो भन्न सक्दैन, त्यो त अब प्रहरीहरू अनुसन्धान गरिरहेको छ, सबै रिपोर्ट निकाल्नुहुन्छ उहाँहरू कति।
यसैगरी आगलागी बारे प्रहरीले अनुसन्धान अघि बढाएको छ। प्रहरीका अनुसार तीनवटा कोठामा रहेको भौतिक संरचनामा क्षति भएको छ। साथै त्यहाँ रहेका कागजात समेत जलेर नष्ट भएका छन्। प्रहरी र बारुण यन्त्रको सहायताले आगलागी नियन्त्रणमा लिएको छ।